भावुक हुनुहुन्थ्यो सबै, धेरै जसोले चाहिँ नि हामी अब रोयौँ भनेर भन्नुभयो।
सेकेन्ड हाफमा चाहिँ रुवाको रुवाई।
एकदमै राम्रो थियो। मैले 10 मिनट, मैले 5 मिनट जस्तो 10 मिनट लास्टमा हेरेको थिएँ होइन, उहाँहरूसँगै म हेरिरहेको थिएँ। एकदमै राम्रो हुटिङ थियो एकदमै। मेरो विचारमा दुवै फिल्म सबैले हेर्नुहुन्छ जस्तो लाग्छ। म पनि हेर्न इच्छुक छु। हाम्रो एकदमै धेरै बधाई दिन चाहन्छु पलजीलाई, मोहरको पुरा टिमलाई नै एकदमै बधाई दिन चाहन्छु। छिट्टै म हेर्छु हजुर। त्यो चाहिँ नि मैले उहाँहरूको आँखामा पनि हेर्न सक्थेँ, उहाँहरूले चाहिँ नि एकदमै भावुक बनाउनु भयो भनेर भन्नुभयो। जहाँसम्म लाग्छ सबैले मन पराउनु भएको छ र उहाँहरूले चाहिँ नि घरमा गएर अथवा सबै साथी सङ्गीलाई भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सौगत चाहिँ मैले देखेँ होइन, सिटामोल हेर्नको लागि चाहिँ यङहरू नै बढी आएको थियो कि, यङहरूले गरेर आएको थियो कि सिटामोल सिटामोल भन्दै।
ओके,
हजुर,
कसलाई यो अडियन्स हुन्छ नि एक किसिमको यङैहरू आइरहेको थियो नि त।
हजुर हजुर, खुसी लाग्यो मलाई चाहिँ। तपाईँले भने जस्तै मैले आफ्नो जहाँ म जुन हलमा बसेर हेरेँ त्यहाँ चाहिँ धेरै जसो एकदमै यङ हुनुहुन्थ्यो तपाईँले भने जस्तै। खुसी लागेको छ, उहाँहरूले मन पराइदिनु भयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो। हजुर।
बेन्सा चाहिँ भनेपछि त अब तपाईँलाई यता मोहरमा पनि रोको रोइ, सिटामोलमा पनि रोको रोइ होला जस्तो छ नि त आजको दिन तपाईँको।
त्यही भएर रोइरै बित्ने भयो जस्तो लागेको छ। फर्स्ट हाफ चाहिँ हाँसेर बित्ने, एकदमै हँसाएको छु भन्नुभएको छ। सिटामोल हेर्न पाइरहेको छैन होइन, तर जति पनि रेस्पोन्स आएको छ एकदमै रमाइलो गर्नुभएको छ। दुवै फिल्ममा त्यस्तै रेस्पोन्स आइरहेछ। सेकेन्ड हाफमा चाहिँ रुवाको रुवाई।
बेन्साजी आफै पनि केही भावुक देखिरहेको छौँ क्या हामीले, के कुराले चाहिँ भावुक बनाइरहेको छ तपाईँलाई? किन भावुक भइरहनु भएको छ?
होइन, दुईवटा फिल्म रिलिज छ, दुवै फिल्म मेरो लागि इक्वली इम्पोर्टेन्ट हो होइन। अनि दुवै फिल्मको अब कस्तो डर लाग्ने रहेछ, कस्तो रेस्पोन्स आउँछ, अडियन्सले कसरी हेर्नुहुन्छ भन्ने, अनि दुवै फिल्मको एकदमै राम्रो रेस्पोन्स आइरहेछ, त्यो भएर चाहिँ अलि इमोसनल भइरहेको।
युवा पुस्तालाई चाहिँ फिल्म हुन्छ नि, फिल्म देखाउँदै गर्दाखेरि कस्तो खालको रेस्पोन्स आउने हो भन्ने खालको कुरा आउँछ, तर सिटामोल हेरिसकेपछि धेरै युवाहरू नै मन पर्यो भन्ने खालको रिभ्यू आइरहेको छ, कस्तो लाग्दो रहेछ?
हजुर, खुसी लाग्छ नि, आफूले त्यत्रो मेहनत गरेको कस्तो होला के होला भन्ने उत्सुकता थियो। साँच्चीकै भन्नुपर्दा त म रातभरि सुतेको छैन कि कस्तो हुन्छ कसरी लिइदिनुहुन्छ भनेर होइन। बिहान 3 बजे 4 बजे बल्ल, सरी म जहिले यही मिस्टेक गर्छु, कस्तो होला के होला भन्ने थियो। यस्तो राम्रो रेस्पोन्स पाउँदा अब चाहिँ म ढुक्क भएँ। अहिलेसम्म लन्च गरेको छैन, अब मजाले खान्छु गएर।
हजुरलाई चाहिँ कस्तो, हजुरले हेर्नुभयो फिल्म
मैले आधीदेखि मात्रै हेर्नु।
कस्तो लाग्यो त हजुरलाई आफै दर्शक बनेर हेर्दा चाहिँ?
यस्तो एकदमै राम्रो लाग्यो होइन। तीमाथि अब आफू हेरिरहँदा अगाडि बस्दा पछाडि दर्शकहरूको हुटिङ सुन्दा झन् इन्जोय गर्ने हुन्छ, इन्जोय हुने रहेछ क्या, झन् मजा आउँदो रहेछ। सो त्यो भएर जुन सोचेको भन्दा एकदमै धेरै खुसी लागिरहेछ क्या।
सौगत दाईलाई सिटामोल हेर्दा हेर्दै चाहिँ दाई कस्तो कस्तो मतलब अलिक फरक महसुस भएको या फरक भएको त्यस्तो केही क्षणहरू आयो? पार्ट 2 पनि डिमान्ड गर्न थालिसक्नुभयो फर्स्ट डे फर्स्ट सोबाटै अडियन्सहरूले।
अब मैले भनिहालेँ, मैले हेर्नै बाँकी छ फिल्म त, हामी अब हेर्ने हो फिल्म चाहिँ नि गएर होइन। मैले 5 मिनट मात्रै हेरेँ होला, त्यसमा चाहिँ नि दर्शकहरू अब हुटिङ एकदमै हुटिङ पनि भइरहेको थियो होइन। तर यो पनि अचम्म लाग्दो रहेछ कि सिरियस मतलब उसमा चाहिँ नि सबैजना चुपचाप हुन्छन् भनेको एउटा मन पराउने तरिका चाहिँ नि हुटिङ गर्ने पनि अब त्यो रहेछ होइन। सिरियस सिनमा पनि जस उहाँहरूको जब लास्टमा मैले देखेँ आँखाहरू पनि रसाएको थियो, त्यो भनेपछि पक्कै पनि उहाँहरूलाई भावुक बनाएको छ फिल्मले भनेर मैले बुझेको छु। र म आफू पनि अब इच्छुक छु, अब अरू त कसरी के भन्नु कस्तो छ भनेर त म त्यसपछि नै भन्न सक्छु होला कस्तो लाग्यो भनेर। हजुर हजुर,
यता सरलाई
यता दिनेश दाईलाई कस्तो लाग्यो फिल्म?
फिल्मको अब रिभ्यूहरू हेर्दाखेरि अडियन्सले मायाहरू गरेको हेर्दाखेरि धेरै राम्रो लागेको छ होइन।
त्यही त।
यसै गरी अझै पनि माया गरिदिनु होला। तपाईँको घर नजिकैको सिनेमा हलमा फिल्म आएको छ।
स्योर स्योर, मैले भन्ने मौका यसरी पाएको पनि छैन होइन। म एकदमै हेर्न इच्छुक छु होइन। जसरी बेनिसाले भनेको छ, जुन तरिकाले फिल्म बनेको छ, एकचोटि हेर्न रमाइलो हुन्छ भन्ने चाहिँ नि मलाई लागेको छ। र अब त्यो के को विषयमा छ भन्नुहुन्थ्यो के अरे,
भिडन्त भनिरहेको छ टाइटललाई तपाईँ भिडन्तको रूपमा लिइरहनु भएको छ कि छैन? पल्जी र सौगातजीको भिडन्त भन्दै मिडियामा आइरहेको छ होइन।
ए त्यसरी होइन, एउटा त्यही त, त्यो त अब दर्शकहरूलाई यसो अलिकति भनौँ न अलिकति तताउनको लागि होइन, एउटा फन्डा जस्तो टाइपमा त्यसरी लिने गरिन्छ। यो त जहाँ पनि संसारभरि नै हुने गर्छ। तर मेरो विचारमा यो यस्तो केही पनि छैन, एउटा रमाइलो माहौल छ भनौँ न, एउटा के भन्नु, एउटा अब दसैँ तिहार लाए जस्तै एउटा भएको छ, माहौल भएको छ। अनि मैले देखिरहेको छु दुवैतिर एकदमै राम्रो दर्शकहरूको उपस्थिति छ होइन। त्यसकारण दुवै फिल्महरू दर्शकहरूले हेर्नुहुन्छ होला। मेरो विचारमा दुईवटा फिल्म चाहिँ नि एउटा मात्रै फिल्म हेर्नुपर्छ भन्ने छैन होइन, एकले अर्कालाई कुरा गर्नुहुन्छ होला होइन। र मिक्स माक्स कुरा हुँदाखेरि मेरो विचारमा दुवै फिल्म सबैले हेर्नुहुन्छ जस्तो लाग्छ। म पनि हेर्न इच्छुक छु। हाम्रो एकदमै धेरै बधाई दिन चाहन्छु पलजीलाई र मोहरको पुरा टिमलाई नै एकदमै बधाई दिन चाहन्छु। छिट्टै म हेर्छु। हजुर हजुर, thank you so much.
हस्, thank you दाइ र best Wishes दाइ।
हजुर, thank you so much, thank you, thank you.
एकदमै भावुक।
सिटामोल कस्तो लाग्यो?
सबले सिटामोल हेर, सबले।
सिटामोल कस्तो लाग्यो? सिटामोल कस्तो लाग्यो?
सिटामोल कस्तो लाग्यो त हजुरहरूलाई?
एकदम राम्रो छ, मार्मिक छ, सान्दर्भिक छन् होइन।
सौगातजीको काम हजुर
अहिलेको समयमा पनि यो सबैले हेर्नुपर्ने फिल्म हो। त्यही।
कस्तो लाग्यो हजुरलाई?
ठिक छ, राम्रो छ, एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो? के कुरा मन पर्यो सिटामोलमा?
हजुर, उहाँको एकदम नेचुरल एक्टिङ एकदम खिर्ची मिर्ची खिर्ची दामी छ, दामी छ।
कस्तो लाग्यो हजुरलाई? टिकट रुवायो कि रुवाएन?
सिटामोलले काम गरिरहेछ है, काम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ, राम्रो लाग्यो। राम्रो छ, राम्रो छ, एकदम
धेरैभन्दा धेरै राम्रो,
एकदम राम्रो,
एकदमै राम्रो लाग्यो। All the best.
सौगातजीलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो,
सिटामोल।
राम्रो छ धेरै।
जय सिटामोल।
स्योर मैले भन्ने मौका यसरी पाएको पनि छैन होइन। म एकदमै हेर्न इच्छुक छु होइन। जसरी बेनिसाले भनेको छ, जुन तरिकाले फिल्म बनेको छ, एकचोटि हेर्न रमाइलो हुन्छ भन्ने चाहिँ नि मलाई लागेको छ। र अब त्यो के को विषयमा छ भन्नुहुन्थ्यो के अरे,
भिडन्त हेर्न आएको थियो टाइटललाई तपाईँ भिडन्तको रूपमा लिइरहनु भएको छ कि छैन? पल्टी र सौगातजीको भिडन्त भन्दै मिडियामा आइरहेको छ होइन?
ए त्यसरी होइन, एउटा त्यही त, त्यो त अब दर्शकहरूलाई यसो अलिकति भनौँ न अलिकति तताउनको लागि होइन, एउटा फन्डा जस्तो टाइपमा त्यसरी लिने गरिन्छ। यो त जहाँ पनि संसारभरि नै हुने गर्छ। तर मेरो विचारमा यो यस्तो केही पनि छैन, एउटा रमाइलो माहौल छ भनौँ न, एउटा के भन्नु, एउटा अब दसैँ तिहार लाए जस्तै एउटा भएको छ, माहौल भएको छ। अनि मैले देखिरहेको छु दुवैतिर एकदमै राम्रो दर्शकहरूको उपस्थिति छ होइन। त्यसकारण दुवै फिल्महरू दर्शकहरूले हेर्नुहुन्छ होला। मेरो विचारमा दुईवटा फिल्म चाहिँ नि एउटा मात्रै फिल्म हेर्नुपर्छ भन्ने छैन होइन। एकले अर्कालाई कुरा गर्नुहुन्छ होला होइन, र मिक्स माक्स कुरा हुँदाखेरि।